नेपालमा जलविद्युत विकासका सम्भावनाका बारेमा संक्षेपमा चर्चा गर्नुहोस् भनेको थियो। क्वेसन अलिकति ट्रिकी छ है त यहाँनिर। यो मलाई लाग्छ मैले ठ्याक्कै यही क्वेसन त यहाँ के छ भन्ने कुरा हेरेन, तर धेरै उत्तर हेर्दाखेरि यो फेसबुकमा धेरै सेयर भएका मेटेरियलहरूमा चाहिँ यसको उत्तर चाहिँ यो नहुन सक्छ होइन। यो गज्याङ गुजुङ पारेर यो नेपालको जलविद्युत विकासका सम्भावना भनेको जलविद्युतको महत्त्व लेखेर धेरैले चाहिँ।
सर, मेरोमा आवाज किन काटेको आउँछ?
हजुर, देखिएको छ।
छ सर।
यसमा चाहिँ मैले धेरैको भने नि, यो जलविद्युत विकासका सम्भावना भनेको छ, भनेको नेपालमा जलविद्युत चाहिँ विकास गर्ने सम्भावना छ कि छैन भन्ने क्वेसन सोधेको छ। तर धेरैको चाहिँ यो उत्तर नभएर जलविद्युतको महत्त्व अरू अरू कुरातिर लेखे जस्तो बहकेको देखिन्छ, त्यसो होइन होइन। नेपालमा जलविद्युत विकासको सम्भावना भनेको के हो भनेदेखि एउटा त यही कुरा लेख्नुपर्ने थियो, माथि नलेखेको भनेदेखि चाहिँ है हाम्रो क्षमताकै कुरा गर्दा यो कुरा यहाँ लेखेको भए साह्रै फिट हुन्थ्यो। यति छ भन्ने कुराहरू। सम्भावना के हो भनेदेखि हामीसँग 42,000 जो मेगावाट छ यति चाहिँ हामीसँग आर्थिक र प्राविधिक रूपमा चाहिँ अरू नलेखे पनि नेपालमा यसलाई मैले 0 पोइन्ट बनाएँ थपेँ। अब अहिले ठ्याक्कै पहिले मैले डाटा लेखेको थिएन। 42,000 मेगावाट आर्थिक र प्राविधिक रूपमा जलविद्युत उत्पादन गर्न सकिने भने। तर मैले यो नलेख्दाखेरिको बुँदा कसरी बनाएको थिएँ भनेदेखि एउटा चाहिँ नेपालका मुख्य नदीहरू हिमालबाट उद्गम भएका छन् र वर्षैभरि निरन्तर बगिरहने भएको हुनाले जलविद्युत उत्पादन गर्न सकिन्छ। दुईटा कुरा गरेँ, एउटा हिमालबाट आएका छन्, त्यो सधैँ बग्ने भएको हुनाले त्यसबाट चाहिँ जलविद्युत उत्पादन गर्न सकिन्छ, त्यो सम्भावना छ भनेको। अर्को चाहिँ नेपालमा पहाडी भूभागबाट बग्ने नदीहरू बेगले बग्न सक्छन् र बेगले बग्छन् र बेगले बग्ने भएको हुनाले त्यसमा के हुन्छ भनेदेखि शक्ति धेरै हुन्छ, त्यसबाट थोरै लगानीमा धेरै विद्युत उत्पादन गर्न सकिन्छ भनेको। र त्यसो भएको हुनाले हाम्रो जति पनि हाइड्रो पावर छन् यो त्यो पहाडबाट होइन आएका जो अलिकति अग्लो ठाउँबाट अलिक भिरालो ठाउँमा जहाँ बगेको छन् त्यही ठाउँमा बढी हाइड्रो बढी चाहिँ हामीले पावरको चाहिँ यो जलविद्युत निकालेका छौँ। यो चाहिँ हाम्रो के भयो भनेदेखि हाम्रो सम्भावनाको सन्दर्भमा चाहिँ हो हाम्रो नदीहरू नै खोलाहरू नै एकदम अग्लो भूभागबाट होचो भूभागतिर तीव्र वेगले बग्ने खालका छन्, यसले गर्दा नेपालमा सम्भावना राम्रो छ भनेको। अर्को चाहिँ हाम्रो यो जलविद्युत विकासको सम्भावना किन भएको भनेदेखि बजार छ र सम्भावना भएको है। नेपालको चाहिँ पूर्व पश्चिम दक्षिण तीन दिशाबाट भारतले घेरेको छ र विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको भारत लगायतका देशमा चाहिँ हाम्रो बिजुलीको माग उच्च भएको हुनाले बेच्ने ठाउँ भएको हुनाले पनि विकासको सम्भावना छ। नत्र विकास गरेर मात्रै भोलि बिक्री भएन भनेदेखि त कसले लगानी गर्छ र हो। त्यसो भएको हुनाले हाम्रो बजार चाहिँ प्रशस्त छ, त्यसो भएको हुनाले पनि विकासको सम्भावना छ भनेको। अर्को चाहिँ नेपालको अरू क्षेत्र त्यस्तै हो, तर यो जलविद्युत क्षेत्रमा चाहिँ देशी विदेशी अनि स्वदेशी विदेशी लगानीकर्ताहरू लगानी गर्न एकदम तत्पर भएका छन्। यो लगानीकर्ताहरूको हानथापै छ भनौँ न, हानथाप छ, त्यसो भएको हुनाले पनि विकासको सम्भावना छ। अब विदेशमै मात्र होइन, नेपालमै पनि हामी नेपालको जलविद्युत उत्पादन गर्न सक्यौँ भनेदेखि त यसको धेरै उपयोग त हामी देशभित्रै गर्न सक्छौँ। नेपाल पनि त्यति सानो देश होइन, होइन, यो ठुलै देश हो। र पछिल्लो समय जो IT आइसिटीको प्रयोग बढ्दै गएको छ, यसले को कारणले गर्दा हामी देशभित्र पनि धेरै खपत गर्न सक्छौँ। जस्तो अब हामी त यो गाडीकै कुराहरू पनि होइन, विद्युतीय गाडीको प्रयोग बढाउन सक्छौँ। यो तरिकाले चाहिँ हामी देशभित्र पनि यो यसको उपयोग हुने धेरै सम्भावना भएको हुनाले यसको सम्भावना छ भनेको। अर्को चाहिँ यसलाई अगाडि लेखेको हुन्थ्यो चाहिँ नेपालको जलविद्युत विकास गर्ने सम्बन्धी चाहिँ आवश्यक नीति, कानुनी, संस्थागत, प्रक्रियागत प्रबन्ध पनि गरिसकेको छ। त्यसो भएको हुनाले नेपालमा जलविद्युत उत्पादनको राम्रो सम्भावना छ भन्यो। तर नम्बर 4 नम्बर मात्रै रहेछ। लामा लामा बुँदा भए, लामा लामा बुँदा हुँदाखेरि त यहाँहरूले यति धेरै 6वटा बुँदा पनि बनाउन आवश्यक थिएन। तर मैले लामा बुँदा भएको हुनाले 1 नम्बर बराबर 2 बुँदा नभएर 1.5 जति बुँदा बनाएपछि त्यसले पनि पुग्छ होला भन्ने यसरी बनाएँ। र अन्तिम निष्कर्ष के लेखेँ भनेदेखि यसरी नेपालमा जल विकासको सम्भावना अपार भएकोले यसतर्फ हामी के हुन्छ भनेदेखि बेलैमा सक्रियता देखाउन जरुरी छ। हामीले अहिले उत्पादन गरेनौँ भनेदेखि त अब फेरि अबको 40-50 वर्षपछि त नयाँ प्रविधि आउला, हो समयमा चाहिँ हामी यसको उपयोग गर्नुपर्छ भन्नेतिर गयौँ है। नेपालमा जलविद्युत विकासको सम्भावनाको कुरा गर्दा यहाँले के भन्नु पर्यो भनेदेखि हाम्रा यो नदीहरू चाहिँ हिमालबाट उत्पत्ति भएका छन्, सधैँभरि चाहिँ पानी भइराख्नेवाला परे।
यो भिरालोबाट अग्लोबाट होचो भूभागमा तीव्र वेगले बग्ने भएको हुनाले थोरै लगानीमा धेरै उत्पादन गर्न सकिन्छ है। यस्तै गरेर
जलविद्युत उत्पादनका लागि उपयुक्त भूबनोट छ भनेर लेख्न मिल्यो।
हो छोटो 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 बुँदामा त्यसले लेख्नु उपयुक्त भू बनोट छ होइन। त्यस्तै गरेर बजारको कुरा गर्नु पर्यो, लगानीको कुरा गर्नु पर्यो, यी सबै विषयलाई मिलाएर चाहिँ अनि त्यसपछि हामी कहाँ अब पछिल्लो समय यो नीतिका
बजारमा उदाहरण, बजारको उतातिर जस्तै भनेर जस्तै बङ्गलादेश भारतसँग विद्युत सम्झौता गरेका कुराहरू लेख्न मिल्यो होइन?
हो एकदम एकदम राम्रो हो, त्यसरी लेख्नु भयो भने सकिन्छ। तर त्यो कुरा लेख्नु होला भने मैले अर्को संस्कृति भनेको के हो, संस्कृतिको प्रवर्धन गर्नको लागि सरकारले सञ्चालन गरेका चारवटा थिए, पहिले पाँचवटा भनेको थिएँ, पछि मैले नम्बर घटेर चारवटा लेखेको थिएँ कि है, चारवटा हो सोधेको।
चारवटा सर, चार।
हो सर।
जस्तो मैले लेखेँ संस्कृति भनेको एक नम्बरको होला, यो नम्बर पनि बाँडेको थियो होला होइन, यसलाई जसरी पनि यहाँले लेखेको कुरा पनि ठिक छ, तर मैले चाहिँ उत्तर लेख्दा सकेसम्म उत्तर उदाहरण पनि दिनु होला भनेको थिएँ। मानिसले समाजको एक सदस्य, मानिसले भन्ने लेख्नु पर्दैन है, समाजमा आर्जन गरेको है अथवा सिधै चाहिँ मूल्य, मान्यता, परम्परा, भाषा, कला, साहित्य, परम्परा, रीतिरिवाज आदिको समग्रतालाई चाहिँ संस्कृति भनिन्छ भने सक्यो, यतिमा टुङ्ग्या पनि हुन्छ। तर मैले अलिकति उदाहरण दिने बानी भएको हुनाले अर्थ परिभाषा लेख्ने, त्यसैमा चाहिँ उदाहरण दिनुभयो भने त्यो पर्फेक्ट हुन्छ। अथवा यो संस्कृति मुख्य दुई किसिमको हुन्छ, एउटा भौतिक र अभौतिक भनेर। मैले भौतिक कुराहरू भन्न चाहिँ है, संस्कृति भनेको घरको आकार कस्तो बनाउने, सडक पनि चाहिँ होइन, युरोपको सडकको आकार एउटा होला, नेपालको एउटा होला, भनेको सडकको होला, अनि गाडी पनि कस्तो प्रयोग गर्ने भन्ने एउटा संस्कृति हुन्छ, मन्दिरका कुरा होला। यी भनेको के हो भने हामीले देख्ने कुराहरू चाहिँ हाम्रो भौतिक संस्कृति भयो भनेदेखि, अनि अभौतिक भनेको हाम्रो मूल्य, मान्यता, रीतिरिवाजहरू जुन छन् ती चाहिँ अभौतिक भयो। जति पनि यहाँ लेख्न सक्नुहुन्छ, ठ्याक्कै यही लेख्नुपर्छ भन्ने भएन।
तर यो अभौतिकमा यो घर, जस्तै घर मन्दिर बनाउँदाखेरि वास्तु हेर्ने कुराहरू
वास्तुका कुराहरू भयो है, ठिक छ, यो चाहिँ यहाँले लेख्न सक्ने कुरा भयो।
अभौतिक भयो नि त होइन?
तर मैले मात्रै यहाँलाई के कुरामा गराएको भनेदेखि लेख्दाखेरि सकेसम्म उदाहरणसहित लेख्नुभयो भनेदेखि चाहिँ त्यो उत्तर चाहिँ पर्फेक्ट मानिन्छ, राम्रो मानिन्छ, त्यो कुरा गर्नु भने। त्यसपछि सांस्कृतिक प्रवर्धन, हजुर
सर, मैले चाहिँ यसमा नेपालमा 2078 सालको जनगणना अनुसार 142 जात जाति, 124 मातृभाषा रहेका छन्। यी सबैले आफ्नो परम्परा अनुसार संस्कृति मनाउने गर्दछन्।
ठिक छ, धेरै लामो, फेरि धेरै लामो लेख्न भ्याइएन, लामो लेख्न भ्याइएन।
राम्रो संस्कृतिको जगेर्ना गर्नु हाम्रो कर्तव्य हो। हुन्छ कि हुन्न?
धेरैको जाँचमा समस्या के हो भनेदेखि जान्नेको हुन्छ, अब जान्न पाएँ भन्दैमा पुरै लेखिराख्ने बानी हुन्छ र त्यो गरेर पनि हुँदैन फेरि है, ठिक्क लेख्नु पर्यो यहाँहरूले। ठिक छ, मैले मात्र यसबाट भन्न खोजेको कुरा अब सकेसम्म परिभाषा अर्थ लेखेपछि सकिन्छ भनेदेखि उदाहरण चाहिँ सधैँ त सकिन्छ भन्ने छैन, सकेसम्म चाहिँ उदाहरण पनि यसो 20-20 दिनु भनेको। र बरु यहाँहरूले बिगारेको
मैले लेखेको त बिग्रिया छैन सर।
बिग्रेको छैन, तब राम्रो छ। संस्कृति प्रवर्धनका लागि सरकारले सञ्चालन गरेका कार्यक्रम भनेको छ। यहाँहरूले धेरैले के लेख्नुभयो भनेदेखि संस्कृति प्रवर्धन गर्नको लागि सरकारले सञ्चालन गरेका यो नीति छ, संविधानमा छ, यो भन्नुभएको छ, यसलाई कार्यक्रमसँग जोड्नु पर्यो। त्यही कुरालाई पनि ठ्याक्कै कार्यक्रममा रूपान्तर गर्नु पर्यो। जस्तो मैले लेखेँ सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन कार्यक्रम छ है, यति लेख्दा भयो। अथवा महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा समेत चाहिँ राखिएको छ, राख्ने कार्यक्रम छ, विस्तार गर्ने कार्यक्रम छ, के हुन्छ भनेर त्यो लेख्न सक्नुहुन्छ। अर्को संस्कृति संरक्षण गर्न विभिन्न निकायको स्थापना र सुदृढीकरण गर्ने कार्यक्रम छ। जस्तो कतिपय त अब यो राष्ट्रिय गौरवका आयोजना, पियोन आयोजनाको रूपमा राखिएको छ, त्यसलाई चाहिँ त्यो विकास गर्ने कार्यक्रम भन्न चाहिँ यसरी जोड्न सक्छ, कार्यक्रम लेख्नुलाई भनेको के स्थापना पनि भएका छन्। अब स्थापना र सुदृढीकरण कार्यक्रम भनेर पशुपति विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष उदाहरण यसरी दिनुलाई भनेको। मौलिक संस्कृति प्रवर्धनका लागि सांस्कृतिक मेलाहरू आयोजना गर्ने कार्यक्रम हाम्रो छ। जस्तै हामी बिस्केर जात्रा मनाउँछौँ, घोडे जात्रा मनाउँछौँ भनेको यी चाहिँ सांस्कृतिक मेलाहरू आयोजना गर्ने जो हाम्रो कार्यक्रम छ हो, त्यो पनि के भयो भनेदेखि कार्यक्रम भयो। विभिन्न संस्कृति अवलम्बन गर्ने समुदायको चाडपर्वमा बिदा दिई ती चाडपर्व मनाउने कार्यक्रम है। जस्तो अब यहाँहरूले चाहिँ लोसार पर्व मनाउँछ राज्यले, अनि त्यसपछि माघीको उपलक्ष्यमा कार्यक्रम गर्छ, अनि त्यो मुस्लिमहरूको चाडपर्व उपलक्ष्यमा गर्छ भनेको बिदा पनि दिन्छ। एउटा बिदा दिने चाहिँ भयो होइन, नीति भयो, र साथसाथै त्यसलाई मनाउने समेत कार्यक्रम भनेर जोड्नु भयो भनेदेखि त्यसले चाहिँ पुरै अर्थ निकाल्यो भनेको के। यति लेख्यो, त्यो नम्बर थोरै थियो जस्तो लाग्छ, त्यो भएर धेरै लेखेँ, चारवटा मात्रै भनेर तोकेको हुनाले धेरै किन लेख्ने। नेपालले सांस्कृतिक विविधतालाई आत्मसात गरेकोले मैले यो लास्टमा चाहिँ यो प्रायः चाहिँ यस्तो नम्बरमा चाहिँ 2 नम्बरभन्दा बढी भएको बेला चाहिँ छोटो निष्कर्ष लेखिदिने गरेको छु। सांस्कृतिक विविधतालाई आत्मसात गरेकोले सांस्कृतिक प्रवर्धन गर्न विभिन्न कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने लेखियो। अर्को, नेपालमा अपेक्षा अनुसार पूर्वाधार विकास हुन नसक्नुका कारणहरू र समाधानका उपायहरू लेख्नुहोस् भनेको थियो। यसमा कसैले चाहिँ बरु ठ्याक्कै यो विषयवस्तु मिल्ने भएको हुनाले तर नम्बर चाहिँ बाँडेको रहन्छ। नम्बर बाँडेको थियो कि एकमुष्ट थियो? यहाँ त मैले एकमुष्ट लेखेको छु, तर मैले पछि ल ठिक छ, मैले अब यसमा 5 नम्बर एकमुष्ट भएको हुनाले छोटो चाहिँ भूमिका लेखेँ, तर अब यो लेख्नुपर्छ भन्ने थिएन होइन।
एकमुष्ट थियो सर।
जनताको आधारभूत आवश्यकता पुरा गर्ने र देशलाई विकासको आधार प्रदान गर्ने संरचनाहरूलाई पूर्वाधार भनिन्छ, जस्तो सडक, सिँचाइ, सञ्चार भनेर उदाहरण दिएको क्या, यसरी छोटो अर्थ। तर यहाँ ठ्याक्कै नसोधेको हुनाले यो चाहिँ ब्राकेटमा लेख्दा हुन्छ होइन। कोही चाहिँ भ्याउनेले लेख्दा चाहिँ राम्रो भयो यो चाहिँ होइन, यति लेख्दाखेरि त अब भ्याउने साथीहरूलाई त राम्रो भयो, तर भ्याउने होइन भनेदेखि चाहिँ यतातिर समय खेर नफाल्ने, सिधै चाहिँ विषयवस्तुमा प्रवेश गर्ने। कतिपय साथीहरूले फेरि विषय प्रवेश भनेर लेख्नुभएको छ। यस नासुको खरदारकोमा त्यसरी चाहिँ टुक्रा टुक्रा गरेर सोधेकोमा चाहिँ उही सहसचिवको लेखे जस्तो गरेर विषय प्रवेश गरेर लेख्दाखेरि त्यसले चाहिँ यो लेख्नुपर्ने कुरा छोड्छ, अलिकति हास्यास्पद पनि देखिँदो रहेछ, भित्र कुरो केही छैन, हेडिङ पनि दिएको छैन, अनि विषय प्रवेश भनेको चाहिँ अनेक नाटक पारे जस्तो देखिन्छ होइन। त्यसो भएको हुनाले त्यस्तो धेरै पनि गर्नु ठिक्क गर्नुपर्छ है। नेपालमा अपेक्षा अनुसार पूर्वाधार विकास हुन किन सकेन? पूर्वाधार भनेको यहाँले मैले उदाहरण दिइसकेँ, माथि दिइसकेँ। हामीले भनेअनुसार सडक बनेन, जलविद्युत बनेन, सिँचाइ बनेन, सञ्चार बनेन, यी विभिन्न चाहिँ पूर्वाधार बनेन। किन बनेन भनेदेखि कारण धेरै छन्। त्यो मुख्य कारण चाहिँ एउटा यहाँले पनि लेखेको कुरा यही देखियो, दूरदर्शी दृष्टिकोण सहितको राजनीतिज्ञको अभाव भयो, राजनीतिमा अलिकति भिजन भएन नै भन्ने कुरा गरियो। यो नलेख्न पनि सकिन्छ है, किनकि सकेसम्म उत्तरमा चाहिँ अरू मिल्छ भनेदेखि यो अरूलाई दोषभन्दा पनि हाम्रो कर्मचारी भएर कर्मचारीतिरको ब्युरोक्रेसीले गर्ने कुराहरूमा कहाँ चुक्यौँ भन्ने कुरामा बढी फोकस हुनु होला।
सर, त्यसमा राजनीतिको भन्दा पनि दूरदर्शी नेतृत्वको अभाव हुनु भनेर लेख्दा बरु राम्रो होला जस्तो।
ठिक छ, केशवजीले पनि खुब सुझाव दिनुभएको छ, जाँचमा कस्तो लेख्नुहुन्छ। ठिक छ, दूरदर्शी नेतृत्व भनेपछि सबै कर्मचारी पनि आयो, सबै आए। दूरदर्शी भिजनरी भनेको दूरदर्शी, किनकि त्यो कर्मचारीको कुरा पनि आयो, दूरदर्शी नेतृत्वको अभाव ल भनेपछि नेतृत्वको अभाव भनेपछि राजनीतिक पनि यसैभित्र आयो, कर्मचारी पनि आयो, सबै आयो होइन, त्यही भन्न खोज्नुभएको त।
सबैलाई राम्रो बुँदा हुन्छ कि जस्तो लाग्यो सर यसो भन्नु।
ठिक छ, दूरदर्शी नेतृत्वको अभाव ठिक छ भनेको हाम्रो भिजन भएन भनेको क्या। अर्को पुँजीको अभाव। यो मुख्य कुरा हामी कहाँ के हो भनेदेखि पूर्वाधार बनाउन भन्नको लागि पैसा धेरै चाहिन्छ होइन, उयो अब मुखले भनेर भएन होइन। अब यहाँहरूले अब यो कोशी कोरिडोरको कुरा गर्नुहोस्, कालीगण्डकी कोरिडोर अथवा कर्णाली कोरिडोर भन्नुहोस्, अथवा यो मध्य पहाडी राजमार्गको लोकमार्गको कुरा गर्नु, त्यो सबै बनाउनको लागि त हामीले भनेअनुसार काम गर्न सकेको छौँ। मुख्य कुरो त पैसामा गएर रोकिन्छ, हामीसँग पैसा छैन, उयो विदेशी दातामा भर पर्नुपर्छ यस्ता पूर्वाधार बनाउँदाखेरि हो। हामी कहाँ चाहिँ पूर्वाधार विकास हुन नसक्नुको कारण के भयो भने पुँजीको अभाव भयो। अर्को चाहिँ हामीसँग ठुल्ठुलो पूर्वाधार बनाउनको लागि हामीसँग मेन पावर नै छैन, जनशक्ति नै छैन होइन। त्यसो भएको हुनाले पनि अर्को समस्या के भयो भने जनशक्तिको अभाव भयो। अर्को चाहिँ हामी कहाँ के
यसले दक्ष प्राविधिक जनशक्ति बनाउन सक्यो अझै राम्रो।
दक्ष प्राविधिक जनशक्ति हो भने ठिक छ, दक्ष प्राविधिक जनशक्ति अब त्यो लेखेपछि सक्यो।
दक्ष
अब प्राविधिक अरू व्यवस्थापकीय सबैको कमजोरी भन्ने कुरा भयो। अर्को चाहिँ हामी कहाँ पछिल्लो समय हुन नसक्नु कारण के हो भनेदेखि हामी सानसानो पूर्वाधार आयोजनामा चाहिँ यो स्रोत छर्ने प्रवृत्ति देखिएको छ। ठुला चाहिँ देखिने खालको पूर्वाधार बनाउने भन्दा पनि साना साना उही अब स्थानीय तहमा त झन् ठुला बनाउने होइन कि हरेकका घर घरतिर जाने बाटो बनाइदिनु परेको छ होइन। यस्ता यस्तातिर हामी अल्मल्यौँ भन्ने कुरा भयो। अर्को चाहिँ हाम्रो समग्र विकास गर्नको लागि प्रभावकारी समन्वय हुँदैन होइन। सडक बनाउनु पर्ने हुन्छ, त्यहाँ वनले सहमति दिन्न, त्यहाँ चाहिँ अर्को विद्युतले सहमति दिन ढिलो गर्छ होइन, पोल हटाइदिन्न। यी विभिन्न निकायबीच प्रभावकारी समन्वय नहुँदाखेरि पनि हाम्रो पूर्वाधार बनाउने काम चाहिँ एकदम धीमा गतिमा अघि बढेको छ। अनि नतिजामूलक र प्रभावकारी अनुगमन मूल्याङ्कन हुन्न, जस्तो हाम्रो यो मेलम्ची काठमाडौँमा आउनको लागि कति समय लाग्यो, अझै पनि यो सिजनल रूपमा आइराखेको छ। बेलामै चाहिँ त्यो अनुगमन गर्ने मूल्याङ्कन गर्ने यो काम भएन, अलिक छिटो गर भन्न चाहिँ केही गरेको भए हुन्थ्यो नि, अनुगमन मूल्याङ्कन गर्दैन। र मुख्य कुरो चाहिँ हाम्रो अन्तिमको बुँदा मैले जहाँ पनि लेखेको हुन्छु, सुशासन र विधिको शासनको कमजोर अवस्था। यो भनेको के हो भनेदेखि भ्रष्टाचार बढ्यो, जवाबदेता छैन, पारदर्शिता छैन, यी सबै कुराको समष्टि भनेको के हो भनेदेखि यो हाम्रो केही भन्नु भने यो खास विधिको शासन कमजोर अवस्था भनेको यसले भ्रष्टाचारै भन्न खोजेको है, बढी चाहिँ भ्रष्टाचार भयो भनेको है। भ्रष्टाचार अलिकति भाषा
सर मैले भ्रष्टाचार अनियमितता बढ्दै जानु लेखेको छु, भयो कि भएन?
ठिक छ। भ्रष्टाचारको, त्यसपछि यो अनियमितता, त्यसपछि यो जवाबदेहिताको कमजोर कुराहरू डट लेखेँ मैले, लेख्न सक्नुहुन्छ है। अथवा त्यो नलेखेर चाहिँ अन्तिम बुँदामा चाहिँ सुशासन विधिको शासनको कुरा लेखिदिन सक्नुहुन्छ। समाधानको उपाय त के हो भन्ने कुरो त लेखिसक्यो, माथिको जे कुरा थियो त्यसैको उल्टो हो, यहाँहरूले नोट पाउनुहुन्छ, त्यो हेरि नै हाल्नुहुन्छ, त्यो मैले भनिराख्नु परेन। बरु यो क्वेसनलाई पनि 5 नम्बर थियो छन् त, तर एक ढिक्का थियो, एक ढिक्का भएको प्रश्नमा मैले प्रायः सबैमा लेखेकै छु है। निष्कर्ष एक लाइन मात्रै भए पनि कुनै पनि मुलुकको विकास र समृद्धिको आधार गुणस्तरीय पूर्वाधार, यो फेरि जस्तो देखियो, तर मैले चाहिँ यसलाई अगाडि लेखे पनि हुन्छ होइन। भनेको विकास र समृद्धिको मुख्य आधार भनेको गुणस्तरीय पूर्वाधार नै हो। त्यसो भएको हुनाले यो छोटो लेख्यो क्या। अब यहाँहरूले माथि पनि सुरुमै चाहिँ त्यो हेडिङ गरेर त्यसरी चाहिँ लेख्नु पर्दैन, काहीँ निष्कर्षमा त्यस्तो छ भनेदेखि चाहिँ छोटो कोटेसन टाइपको लेख्नुभयो भने त्यसले पनि राम्रै भ्यालु एड गर्छ। कुनै पनि मुलुकको विकास र समृद्धिको आधार गुणस्तरीय पूर्वाधार भएकोले यसको विकासमा सम्बद्ध सबै पक्षले इमान्दार प्रयास गर्नुपर्छ। यो लेख्न पनि केही गाह्रो छ त छैन, अथवा केही जान्नु भएन भनेदेखि यो चाहिँ कुनै पनि मुलुकको विकासको लागि चाहिँ विकासको लागि समृद्धिको लागि पूर्वाधार चाहिँ अपरिहार्य भएकोले यो पूर्वाधार निर्माणमा सबै पक्ष चाहिँ ले इमान्दार प्रयास गर्नुपर्छ त लेख्न सकिन्छ नि। मलाई लाग्छ अब मसँग यो सधैँ जोडिराखेका साथीहरूले त निष्कर्ष लेख्न पनि अब त झुक्किनु न भन्ने लाग्छ है। केही नभएपछि प्रश्नले के सोधेको हुन्छ त्यसैलाई यसो त्यही भाव आउने किसिमले एक लाइन लेखिदिने हो कि यहाँहरूले त्यस्तो गाह्रो हुँदैन होइन। यो पनि कण्ठै गरेर यो 2-3 लाइन 3-4 लाइनको यो अप्ठ्यारो अप्ठ्यारो चाहिँ कण्ठ गरेर लेख्ने होइन, बरु यो विकास र समृद्धिको आधार गुणस्तरीय पूर्वाधार यही लेख्नुपर्छ भन्ने थिएन। यहाँले छोटो चाहिँ यो चाहिँ आवश्यक हो, महत्त्वपूर्ण हो, त्यो भएर यस्तातिर चाहिँ सबैले प्रयास गर्नुपर्छ भन्ने त्यति लेख्न चाहिँ सकिन्छ नि। ठिक छ नि होइन?
ठिक छ सर।
अब आर्थिक विकासको लागि सार्वजनिक क्षेत्र र निजी क्षेत्र बीच कस्तो सम्बन्ध हुन जरुरी छ भन्ने छ। यो त अब धेरैले बिगार्नु भयो, यो क्वेसन पहिले परीक्षामा पनि आएको त हो है, तर यो आज दिएको त केले त ठिकै गर्नुभएको छ, तर यो चाहिँ यहाँहरूले मैले कहिलेकाहीँ यो पेजमा हेर्छु यो एकदमै उल्टा अन्टासन्टा पारेर चाहिँ लेखिदिएको हुन्छ कि त्यसो होइन होइन। यो भनेको चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ भन्ने सन्दर्भमा के हो भनेदेखि म सिधै उत्तरमा गएँ। मैले सार्वजनिक क्षेत्रले के गर्नुपर्छ, निजी क्षेत्रले के गर्नुपर्छ, एकले अर्कोलाई कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा गरेको। खासमा चाहिँ सरकारले भनेको सार्वजनिक क्षेत्र भने होला, सार्वजनिक क्षेत्रले भनेको सरकारले भनेको सार्वजनिक क्षेत्रले आवश्यक नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, मापदण्ड बनाउनु पर्यो र निजी क्षेत्रले चाहिँ सो अनुरूप लगानी गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने भन्ने यति कुरा लेख्नु पर्यो। ठिक छ, यो चाहिँ सार्वजनिक क्षेत्रको कुरा भयो। अनि फेरि सार्वजनिक क्षेत्रले नीति कानुन मापदण्ड बनाउँदाखेरि चाहिँ सार्वजनिक क्षेत्रलाई सही सल्लाह दिने भनेको निजी क्षेत्रको लागि यो समेत उपयोगी हुने किसिमले नीति कानुन मापदण्ड बनाउनु पर्ने हुन्छ। त्यो निजी क्षेत्रले चाहिँ हामीलाई के मतलब भन्न बस्नु भएन है। उनीहरूको सम्बन्ध के हुनु पर्यो भनेदेखि आवश्यक नीति कानुन बनाउँदाखेरि पनि यो पृष्ठपोषण दिनु पर्यो, सल्लाह सुझाव दिनु पर्यो। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ सार्वजनिक क्षेत्रले निजी क्षेत्रको लागि शान्ति सुरक्षाको व्यवस्था गर्नु पर्यो, प्रबन्ध गर्नेदेखि लगाएर लगानीको अनुकूल वातावरण सृजना गर्नु पर्यो र निजी क्षेत्रले पनि लगानी गरी कानुन अनुसार सरकारलाई कर शुल्क तिर्नु पर्यो। आखिर त्यही कर शुल्कले फेरि राज्य व्यवस्था सञ्चालन हुने हो। निजी क्षेत्रले फेरि कर शुल्क जहाँ पनि ठगी मात्रै गर्ने, कर छली मात्रै गर्ने अनि सबै चाहिँ सरकारले गरिदियोस् भनेर पनि त्यो सम्बन्ध सुमधुर हुँदैन। त्यसो भएको हुनाले सार्वजनिक क्षेत्रले चाहिँ शान्ति सुरक्षाको वातावरण मिलाउने, लगानीको लागि चाहिँ उपयुक्त वातावरण बनाइदिने काम गर्ने हो। त्यो अनुसारले चाहिँ लगानी गर्ने, उत्पादन र उत्पादकत्व बढाउने र सरकारलाई, राज्यलाई, सार्वजनिक क्षेत्रलाई कर शुल्क तिर्ने गर्नु पर्यो भन्ने कुरा लेख्नु पर्यो। निजी क्षेत्रले तिरेको कर शुल्कको सार्वजनिक क्षेत्रले पारदर्शी रूपमा शासन सञ्चालन लोक कल्याणमा खर्च गर्ने, अनि सार्वजनिक क्षेत्रले पनि निजी क्षेत्रले तिरेको जो कर शुल्क हुन्छ त्यसलाई चाहिँ आफू खुसी अनियमित ढङ्गले खर्च गर्ने होइन कि लोक कल्याणको लागि उनीहरू सबैले चाहिँ हो राम्रो गरेका छन् भन्ने किसिमले चाहिँ अनुभूति हुने किसिमले खर्च गर्नु पर्यो र निजी क्षेत्रले त्यसको के गर्नु पर्यो भने पहरेदार गर्नु पर्यो, कहाँ खर्च गरेको छ, के गरेको छ भन्ने कुरो चाहिँ हेर्नु पर्यो। आधुनिक सार्वजनिक र निजी क्षेत्र दुवै मिलेर सार्वजनिक निजी साझेदारी। अर्को के हो भनेदेखि यो पिपिपीमा पनि धेरै काम गर्न सकिन्छ होइन। केही कुरा चाहिँ सरकारले गर्ने, केही निजी क्षेत्रले गर्ने, केही कुरामा चाहिँ दुवै मिलेर पब्लिक प्राइभेट पार्टनरसिपलाई पनि अगाडि बढाउने, यसमा पनि दुइटै मिल्ने भनेको अलिक लामो लेख्यो, अलिक घटाउनलाई।
मैले सामान्यतया यहाँ चाहिँ अलिकति अघि केही क्वेसनमा मात्र धेरै लामो लेखेको छु, मैले अलिकति यो 20-25% बढी लेखेको हुन्छु। यहाँहरूले चाहिँ मैले लेखेकोमा चाहिँ 60 देखि 70% सम्झनु भयो भनेदेखि पनि पुगोस् भन्ने किसिमले मैले त्यो ख्याल गरेको हुन्छु। अलिकति लामो होला, यहाँ एक दुईवटा बुँदाले छोड्दा हुन्छ। सरकारको नीति कानुनभित्र रही निजी क्षेत्रले पनि आर्थिक, सामाजिक र भौतिक पूर्वाधार निर्माण गर्ने, निजी क्षेत्रले पनि त अनि के गर्न सक्छ भनेदेखि निजी क्षेत्रले पनि त पूर्वाधार बनाउन सक्छ होइन। आर्थिक, सामाजिक, भौतिक पूर्वाधार भनेको आर्थिकमा जस्तो सेजको कुरा गरेका छौँ हामीले होइन, सेज बनाउन सक्छ, त्यसपछि इपिजेड बनाउन सक्छ होइन, उद्योगहरू खोल्न सक्छ, अनि यस्तै गरेर हस्पिटल बनाउन सक्छ यो, अनि त्यसपछि विद्यालयहरू, शिक्षण संस्थाहरू बनाउन सक्छ, अरू पूर्वाधार पनि बनाउन सक्छ, हाइड्रो पावर बनाउन सक्ला, हो यो बनाउनु पर्छ। निजी क्षेत्रले पनि सामाजिक उत्तरदायित्व निर्वाह गर्न अग्रसर हुनुपर्छ र सार्वजनिक क्षेत्रले यस्ता कार्य गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्नुपर्छ भने त कति राम्रो भयो। भनेको सार्वजनिक अनि सारमा भन्दा निजी क्षेत्र आर्थिक विकासको एक प्रमुख संवाहक भएकोले सार्वजनिक र निजी क्षेत्रले आपसमा समन्वय, सहकार्य र साझेदारी गरी विकासमा योगदान गर्नुपर्छ। प्रश्न के थियो भनेदेखि, प्रश्न थियो के भनेदेखि आर्थिक विकासको लागि सार्वजनिक क्षेत्र र निजी क्षेत्रबीच कस्तो सम्बन्ध हुन जरुरी छ भन्ने थियो। हो यसरी चाहिँ खासमा चाहिँ निजी क्षेत्रले कानुन बनाउने, त्यो कानुन अनुसारले निजी क्षेत्रले के गर्ने भनेदेखि यो उद्योग कल कारखाना खोल्ने भन्न सक्नुहुन्छ, उत्पादन उत्पादकत्व बढाउने, अनि सरकारले चाहिँ सार्वजनिक क्षेत्रले शान्ति सुव्यवस्थाको वातावरण बनाउने, लगानीको वातावरण बनाउने, त्यो अनुसारले के गर्ने भनेदेखि लगानी गरी उत्पादन र उत्पादकत्व बढाउने, कर शुल्क तिर्ने हो, अनि आवश्यक पऱ्यो भने पब्लिक प्राइभेट पार्टनरसिप गर्ने है, अनि त्यस्तै गरेर आफैले पनि निजी क्षेत्रहरूले सार्वजनिक उत्तरदायित्व वहन गर्ने र त्यो वहन गर्नलाई सार्वजनिक क्षेत्रले प्रोत्साहित गरिदिन सक्छ। हो यो तरिकाले एक क्षेत्रले अर्को क्षेत्रबीच कसरी सम्बन्ध राख्ने र कसरी चाहिँ सम्बन्ध कायम गर्ने भन्ने सन्दर्भमा मलाई लाग्छ यहाँ अलिकति यसलाई घटाउनु भयो भनेदेखि पनि पर्फेक्ट उत्तर चाहिँ यो हो है, यो पनि बुझ्नुहुन्छ होला, भन्नु पर्दैन। अब जनसङ्ख्या व्यवस्थापन भनेको के हो? यो मैले अस्ति पनि भनेको थिएँ, त्यही दोहोऱ्याएको, धेरै भनिराख्नु पर्दैन होला होइन। जनसङ्ख्या व्यवस्थापनको कुरो अघि पनि भने, सामाजिक सुरक्षाको कुरोमा पनि धेरै भन्नु परेन। सामाजिक सुरक्षा भनेको चाहिँ खास गरी जोखिम सम्भाव्य नागरिकलाई उनीहरूको मानवीय जीवन रक्षाको लागि आधारभूत आवश्यकताको परिपूर्ति सुनिश्चित गर्ने कार्यलाई चाहिँ सामाजिक सुरक्षा भनिन्छ। यो औपचारिक र अनौपचारिक दुई किसिमको हुन्छ। नेपालमा सामाजिक सहयोगको रूपमा चाहिँ मासिक रूपमा भत्ता वितरणदेखि विभिन्न सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा हुन्छन्। हामी कहाँ देखिएको समस्या के हो भनेदेखि एउटा कुरो चाहिँ दीर्घकालीन सोचको अभाव छ अनि यो हचुवाको आधारमा यस्ता कार्यक्रम घोषणा गरिन्छन्। वित्तीय दिगोपनको समस्या छ भनेको हामीसँग चाहिँ घोषणा त गरियो तर अब दिन कहिलेसम्म सकिने हो भन्ने हामीसँग स्रोत छैन भन्ने कुरा अलिक ठुलो बनाइदिउँ है। दिगोपनको समस्या छ। अर्को चाहिँ हामी कहाँ चाहिँ लक्षित वर्गको पहिचान गर्न सकेका छैनौँ, छरिएका र टुक्रे कार्यक्रमको प्रचुरता छ भनेको है। यहाँले सामाजिक सुरक्षा
यहाँ इलाइट क्याप्चरको कुरा पनि लेख्न मिल्ला सर।
के चाहिँ
इलाइट क्याप्चर।
मिल्यो है। अब अर्को चाहिँ सायद मैले निर्वाहमुखीको कुरा गर्दाखेरि अघि साथी अस्ति त्यही सुनेर अब अलिकति शब्द बिग्रिएर चाहिँ निर्वाहमुखी हुनुपर्नेमा भत्तामुखी भन्नुभएको थियो। आखिर दुईवटा भनेको उयो हो कि निर्वाहमुखी भन्ने भन्दा पनि यसलाई चाहिँ उत्पादनशील भन्नुपर्ने थियो, बरु उत्पादनशील नभएर यो निर्वाहमुखी भन्ने खालको भयो लेखेको भए हुन्थ्यो होइन। यसले खास इनेबलिङ कल्चर भनेको यसले चाहिँ एउटा क्षमता विकास गर्ने भन्दा पनि खालि चाहिँ यो निर्वाहमुखी खालको भयो भनेर लेख्न सक्नुहुन्छ। अहिले कसले गोविन्दजीले लेख्नुभएको होला सायद, लेख्न खोजेको कुरा त्यही नै होला। हामी कहाँ चाहिँ यो उत्पादनशील भन्दा पनि निर्वाहमुखी भयो भनेर लेख्ने हो है। त्यसलाई चाहिँ मैले इनेबलिङ कल्चर भन्दा पनि फिडिङ कल्चर चाहिँ विकास हुँदै गयो। खालि चाहिँ सरकारले चाहिँ उयो खुवाउने चाहिँ प्रवृत्ति भयो, खुवाउने भन्दा पनि क्षमता विकास गर्नु पर्थ्यो भन्ने कुरा गर्यो। अब हाम्रो सूचना र तथ्याङ्कको अभाव छ, समन्वयको। अर्को चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको चाहिँ प्रभावकारी कार्यान्वयन हामीले गर्न सकेकै छैनौँ। घोषणा गरेको पनि धेरै 6-7 वर्ष भइसक्यो, तर हामीले के पनि राम्रोसँग गर्न सकेनौँ। अनि त्यसपछि सामाजिक सुरक्षामा हामी अनौपचारिक स्वरोजगार क्षेत्रलाई समेट्न सकेकै छैनौँ होइन। निजी क्षेत्र, गैर सरकारी क्षेत्र यसमा सक्रिय भएनन्, अनुगमन मूल्याङ्कन कमजोर छ, यहाँ पनि अनियमितता भ्रष्टाचार छ, सरकार र निकायबीच समन्वय भएन भन्ने कुरा भयो। समाधान के गर्नु पर्ला भने त्यसको उल्टो भइ नै हाल्यो, यो नोट हेरेर यहाँले बुझि नै हाल्नुहुन्छ। र निष्कर्षमा यो 10 नम्बरको प्रश्न थियो, अलिकति लामो लेखेँ मैले जस्तो लाग्यो। विक्रम सम्वत 2100सम्म सबै नागरिकलाई आधारभूत सामाजिक सुरक्षामा आबद्ध गर्ने दीर्घकालीन लक्ष्य रहेको सन्दर्भमा है, अब दीर्घकालीन लक्ष्य के हो भनेदेखि 2100सम्म सबै नागरिकलाई आधारभूत सामाजिक सुरक्षामा आबद्ध गर्ने दीर्घकालीन लक्ष्य रहेको सन्दर्भमा दीर्घकालीन सोच र वित्तीय दिगोपनलाई विचार गरी सामाजिक सुरक्षा कार्यक्रमलाई विस्तार गरी प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यकता हो भन्ने किसिमले यसरी यहाँ लेख्न सक्नुहुन्छ। यसलाई छोटो बनाउला, तर खास कुरो चाहिँ यहाँले हामीले विक्रम सम्वत 2100सम्म अथवा हाम्रो दीर्घकालीन सोचमा चाहिँ सबैलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने भन्ने कुरा भएको हुनाले त्यो कुरालाई जोड्नला भनेको अरू यसमा केही छैन। नेपालको संविधान बमोजिम नागरिकका कर्तव्यको कुरा गरेको थियो। यसमा त यहाँहरूले नेपालको संविधानको धारा 48 मा पहिलो पटक नागरिकका कर्तव्य उल्लेख गरिएको छ। नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्य देहाय रहेका छन्, चारवटा छन्। यति लेख्ने, अरू धेरै लेख्ने होइन यसमा। बरु पछाडि चाहिँ यसैको सन्दर्भमा अरू लेख्न सक्नुहुन्छ है, यति नै हुन्। यसैको चाहिँ यसो अलि लामो बनाउने हो भनेदेखि चाहिँ यो कार्यान्वयन गर्नुपर्छ, यसमा चाहिँ कार्यान्वयन भएन भन्ने कुरो लेख्न सक्नुहुन्छ होइन। नागरिकहरू आफ्नो अधिकार मात्र खोज्ने तर कर्तव्यको पालनामा उदासीन भएको सन्दर्भमा किन राखिएको भनेदेखि खालि नागरिक अधिकार मात्र खोज्ने भए आफ्नो कर्तव्य पालनामा चाहिँ उदासीन भएको सन्दर्भमा संविधानमा पहिलो पटक नागरिकको कर्तव्यको उल्लेख गरेकोले सबै नागरिकले तिनको पालना गर्नुपर्छ भन्ने नागरिकको कर्तव्य हो। मैले आज दिउँसो कता देखेको थिएँ, नागरिकको कर्तव्य भनेको चाहिँ कानुनी किसिमले चाहिँ यो बाध्यात्मक हुन्छ, त्यसपछि दायित्व भनेको चाहिँ फेरि स्वतःस्फूर्त हुन्छ भन्ने कता लेखेको देखेको थिएँ खरदारको किताबमा। त्यो होइन साथीहरू, ठिक उल्टो छ है। कर्तव्य भनेको चाहिँ एउटा स्वतःस्फूर्त भित्रै रूपमा आउने कुरा हो होइन, राष्ट्रप्रति निष्ठावान हुने भनेको कुराहरू होइन, राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्ने यी भन्ने कुराहरू जो के छ भनेदेखि यो चाहिँ स्वतःस्फूर्त रूपमा यो उत्पन्न हुने कुराहरू हुन् भनेदेखि दायित्व भनेको कानुन बमोजिम गर्नुपर्ने काम गर्नु भनेको के हो त, त्यो दायित्व हो। अरू कुनै फरक सन्दर्भमा म भनौँला यो खरिदारलाई पैसा चाहिन्छ है, दायित्व, कर्तव्य यी धेरै कुराहरूमा खरिदार दिने साथीहरूलाई अब 20 गतिभन्दा पछाडि एकचोटि म भनौँला, अहिले चाहिँ यहाँहरूको लागि त्यो विषयतिर म गइनँ, यति भने। अब अर्को साह्रै इन्ट्रेस्टिङ क्वेसन थियो, मैले हिजो सोधेको थिएँ, ठ्याक्कै आज लुम्बिनीमा पनि यो भिन्नता भन्न मात्रै आएको थियो होइन। अब सङ्घमा त दुइटै आउन सक्छ है, भिन्नता भन्ने त धेरैतिर आइ नै सक्यो। अब मौलिक हक र निर्देशक सिद्धान्त बीच समानता र भिन्नता लेख्नुहोस् भन्न आयो। समानता भनेको दुवै जनतालाई बढीभन्दा बढी अधिकार सम्पन्न गराउनु संविधानमा राखिएका व्यवस्था हुन् होइन, दुवै चाहिँ संविधानमा व्यवस्था भएका कुरा हुन्। दुवैले राज्यलाई जनताप्रति जिम्मेवार र जवाबदेही बनाउन सघाउँछन् राज्यलाई चाहिँ, किनकि यो निर्देशक सिद्धान्तको पनि त्यहाँ कार्यान्वयन चाहिँ बाध्यकारी नभए तापनि हरेक वर्ष सरकारले के गर्यो भन्ने कुराहरूको वार्षिक प्रतिवेदन तयार गरेर संसदमा पेश गर्नुपर्ने भएको हुनाले त्यसमा पनि जवाबदेही हुनैपर्छ, फेरि चुप्प लागेर बस्न पाइँदैन। अर्को कुरो दुवैको साध्य भनेको जनता हुन् है, दुवैले चाहिँ चाहे मौलिक हक भन्नुहोस्, निर्देशक सिद्धान्त भन्नुहोस्, यी सबैले चाहिँ साध्य जनता हुन् भने जनताको लागि ती राखिएका हुन् भनेको, र दुवै कार्यान्वयनको लागि साधारण स्रोतको आवश्यकता पर्छ भन्ने यो किसिमले मैले जो कमन कुरा गरेको थिएँ। समानता भनेको यसरी बुझ्दा बनाउने, भिन्नताको त सही नै छ। मौलिक हकको कार्यान्वयन राज्यको लागि बाध्यात्मक हुन्छ, तर निर्देशक सिद्धान्तको कार्यान्वयन चाहिँ बाध्यकारी हुँदैन। अब मौलिक हकमा चाहिँ संवैधानिक उपचारको व्यवस्था हुन्छ, तर निर्देशक सिद्धान्तमा त्यस्तो उपचार सुपचार केही हुँदैन। मौलिक हकलाई सकारात्मक र नकारात्मक गरी दुई प्रकारमा बाँड्न सकिन्छ, तर निर्देशक सिद्धान्तमा चाहिँ यस्तो चाहिँ प्रकार हुँदैन है। यहाँले भन्नुभयो निर्देशक सिद्धान्त सकारात्मक मात्रै हुन्छन् भन्नुभयो, ठिक छ, त्यतिसम्म लेख्दा हुन्छ। नत्र चाहिँ यो मैले पहिल्यै चाहिँ यो शाखा अधिकृत पनि थियो, यो अलि धेरै पहिले मैले लेखेको थिएँ होइन, पोजिटिभ र नेगेटिभ उतातिर चाहिँ भनेर, तर अहिले साथीहरूले कता पोजिटिभ नेगेटिभको कुरा छोड्दैछन्, खालि चाहिँ यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ।
सर, यो मौलिक हक नकारात्मक पनि हुन्छ र?
अनि नकारात्मक र सकारात्मक यस्तो हो के, कसैले भन्न सक्नुहुन्छ नकारात्मक भनेको के, सकारात्मक भनेको के? टाइम धेरै छैन, धेरै गर्नु नभएला है। नकारात्मक भनेको के हो भनेदेखि मौलिक हकको चाहिँ राज्यले एकदम तटस्थ बस्दिने कि हस्तक्षेप नगर्ने खालको, जस्तो स्वतन्त्रताको हक के भयो भनेदेखि त्यो राज्यले चाहिँ केही नगरेर चुप्प लाग्यो भनेदेखि चाहिँ हुने भयो होइन, त्यति बेला चाहिँ के भयो भनेदेखि नेगेटिभ भन्न सक्नुहुन्छ। पोजिटिभ भनेको राज्यले चुप्प लागेर चाहिँ त्यो कार्यान्वयन हुन सक्दैन के, त्यो कार्यान्वयन गर्नको लागि जस्तो रोजगारीको हक भनेको छ, राज्यले चुप्प लागेर बस्यो भनेदेखि त त्यो हक कार्यान्वयनमा हुँदैन नि। हो, राज्यले जहाँ हस्तक्षेपकारी भूमिका खेलेर कार्यान्वयन गर्नुपर्छ त्यसलाई के भन्छौँ हामी, सकारात्मक भन्यौँ। जहाँ चाहिँ राज्यले चाहिँ केही गर्नु पर्दैन है, त्यसलाई हामी के भन्छौँ त, नकारात्मक भन्छौँ। जस्तो स्वतन्त्रताको हक भन्नुहोस्, त्यस्ता केही हकहरू राज्यले चाहिँ चुप्प लागेर बसेपछि हस्तक्षेप गरेन भनेदेखि त्यो स्वतः कार्यान्वयन हुने हुन्छ नि, हो त्यसलाई चाहिँ के भनेको भनेदेखि नकारात्मक भनेको। यो संविधानको मैले यहाँलाई पहिले जो नोट भन्ने पाठमा दिएको छु, लेखेको छु, सकारात्मक हक कुन नकारात्मक कुन भन्ने एकचोटि त्यो यहाँले हेर्नुभयो भनेदेखि यसको विस्तृत बुझिन्छ है। अब नेपालको संविधानमा मौलिक हक 21वटा छन्, 31वटा, निर्देशक सिद्धान्त 4वटा छन्। फरकै लेख्नुपर्ने भयो। फरक लेख्दाखेरि यसरी यति लेख्दाखेरि हुन्छ, यसमा योभन्दा धेरै लेख्नुपर्ने छैन। यस
निर्देशक सिद्धान्त मार्गदर्शन हुन् होइन राज्यका।
हो, मार्गदर्शक हुन्।
अँ, यसलाई त्यो त एउटा त छुट्याउन नहुने जस्तो छ त्यो त होइन।
यहीँ लेखियो त नि, मौलिक हकको कार्यान्वयन राज्यको लागि बाध्यात्मक हुन्छन्, निर्देशक सिद्धान्तको कारण बाध्यकारी हुँदैन, मार्गदर्शक मात्रै हुन्छन् भनेको कि मार्गदर्शक सके कार्यान्वयन गर्ने, नसके मार्गदर्शक मात्र हुन्छ है। मतलब म यहीँ लेखिदिएँ, ठिक छ। यो चाहिँ महत्त्वपूर्णै कुरा हो, हुन्छ। मार्गदर्शन त गर्छन् तर कार्यान्वयन चाहिँ बाध्यकारी हुँदैन भनेको क्या। अब सके गर, नसके नगर भनेको यो चाहिँ। यो प्रश्नको भार अनुसारले मैले यति नै लेखेँ। पहिले यसलाई मैले 5 नम्बर भएको अलिक धेरै लेखेको हुन्थ्यो। यहाँहरू क्वेसन यहीलाई 5 नम्बर सोधेको थियो,
सर।
अलिकति थप्नु पर्यो। त्यसो भएपछि के गर्नु पर्यो भने एउटा बुँदा थप्नु पर्यो अर्को 5 नम्बरमा
उदाहरणमा मौलिक हकहरू लेख्ने, उता निर्देशक सिद्धान्त चारवटा छन् ती लेख्ने।
त्यो लेख्ने। अरू पनि
अनि एउटा त परिचय दिए पनि भयो।
अर्थ हो, ठिक छ, हो त्यो पनि लेख्न सकियो।
हजुर।
सबभन्दा फरक लेख भनेको बेला त गर्ने त्यही हो अझै, एउटा परिभाषाको लेखिदिने होइन, दुईवटा फरक फरक परिभाषा हुन्छ नि, त्यसपछि अरू कुरा लेख्दाखेरि हुन्छ।
सर, यो मौलिक हक चाहिँ प्राय मानव अधिकारलाई उजागर गर्ने भएर राज्यहरूमा लगभग एकरूपता नै हुन्छ, तर निर्देशक सिद्धान्त त राज्यले आफ्नो प्राथमिकता, स्रोत साधनको उपलब्धता हेरेर निर्क्योल गर्छ, होइन र?
उल्टो भयो नि त नि।
उल्टो भयो।
म अलिकति यहाँलाई भने है त, मानव अधिकार भनेको के हो भनेदेखि मानवलाई मानव भएर जन्मिसकेपछि मानवकै रूपमा चाहिँ है हुर्कन बाँच्नको लागि आवश्यक अधिकार के भनेदेखि मानव अधिकार भए। त्यो धेरै भयो कि एउटा मानव अधिकार भनेको ठुलो चाहिँ एउटा बास्केट भयो। ती मानव अधिकारमा भएका धेरै अधिकारमध्ये राज्यले आफ्नो क्षमताले आफ्नो होइन स्रोत साधनले भ्याउने कुराहरूलाई मात्र के भन्छ भनेदेखि
आवश्यकता, क्षमता र स्रोत साधन।
स्रोत साधनले भ्याउने अवस्था विचार गरेर त्यसलाई ती मानव अधिकारमध्ये म यसलाई चाहिँ मेरो देशमा बाध्यात्मक किसिमले कार्यान्वयन गर्छु भनेर मौलिक हकमै राखेका अधिकारलाई के भन्छ? मौलिक अधिकार भनिन्छ। सामान्यतया विश्वमा चाहिँ मौलिक अधिकारको सन्दर्भमा चाहिँ उपचारको व्यवस्था हुन्छ, कार्यान्वयन चाहिँ बाध्यकारी हुन्छ। अनि निर्देशक सिद्धान्त भनेको के हो भनेदेखि राज्यलाई है आफ्नो स्रोत साधनले भ्याएसम्म चाहिँ यो गर्नको लागि मार्ग निर्देशन गर्ने जो सिद्धान्तहरू छन् त्यसलाई हामी के भन्छौँ? निर्देशक सिद्धान्त भन्छौँ। यो चाहिँ कार्यान्वयनै गर्नुपर्छ भन्ने छैन, सके गर्ने, नसकेपछि चाहिँ अब नसकेपछि नगर्ने, किन गरिनस् भन्न चाहिँ अदालतमा प्रश्न उठाउन पाइँदैन है। त्यसो भएको हुनाले यो दुईटाको फरकको सन्दर्भमा लेखिएकै छ। मौलिक हक भनेको त बाध्यात्मक भए, अब स्रोत साधन छैन भन्न पाइएन कि पहिले चाहिँ विचार गरेको भए हुन्थ्यो, तर मौलिक हकमा लेखिसकेपछि तिनीहरूको कार्यान्वयन के हुन्छ त? बाध्यात्मक हुन्छ। तर निर्देशक सिद्धान्तको त्यस्तो बाध्यात्मक हुँदैन। तर पनि तिनीहरूको पनि फेरि कार्यान्वयनको सन्दर्भमा सरकारले यो वार्षिक प्रतिवेदन तयार गरेर संसदमा चाहिँ पेश गर्नुपर्छ, के के काम गरियो भनेर। यति भन्दाखेरि हुन्छ होला, किनकि अरू प्रश्न पनि छन्। 22-26 मिनट गइसकेछ, धेरै समय छैन। सेवाग्राही गुनासो व्यवस्थापनको प्रभावकारिताले सुशासन कायम गर्न कसरी मद्दत गर्छ भनेको थियो। यो मौलिक कुरा है। यहाँलाई त मैले भनिसकेको छु, सुशासन भनेको के हो भन्ने कुरा पहिले बुझ्नु पर्यो। सुशासन भनेको मैले राम राज्य भने शासन व्यवस्थामा पारदर्शिता छ, जवाबदेहिता छ, भ्रष्टाचार हुँदैन, गुनासो व्यवस्थापन हुन्छ, सेवा प्रवाह छिटो छरितो छ है। मैले टेपको रिड प्लस जिपको भनेको थिएँ नि, अथवा यो बदमासी गर्नेलाई दण्ड दिइन्छ, दण्ड सजाय दिइन्छ। यी लगायतका विशेषता भएको शासन व्यवस्थालाई के भन्छौँ हामी? सुशासन भन्छौँ। अब गुनासो व्यवस्थापनले सुशासन कायम गर्न कसरी सघाउँछ भनेको के हो भनेदेखि गुनासो व्यवस्थापन भनेको जान्नुपर्छ। धेरैले के लेखिदिनु भएको छ फेरि, ए गुनासो व्यवस्थापनमा हुजुरी पेटेको राखिन्छ, हुजुरी खेलिन्छ, हेलो सरकार छ, यो त के गरेको छ भन्नु सोधेको भए पो त्यो लेख्ने हो त। यहाँ त यो गुनासो व्यवस्थापन राम्रो भयो भनेदेखि सुशासन कसरी राम्रो हुन्छ भनेको के लेख्ने भनेदेखि गुनासो व्यवस्थापन प्रभावकारी भयो भनेदेखि त्यहाँ भ्रष्टाचार हुन पाउँदैन। किनकि जनताले चाहिँ यो फलाना कर्मचारीले यो त यो पैसा माग्यो अथवा अनियमितता गर्यो भन्ने कुरो गुनासो त्यहाँ उजुरी पेटिकामा खसालोस् अथवा हेलो सरकारमा भनोस्, त्यो भन्न थाल्यो भनेदेखि त त्यो खोजनीति हुन्छ, भोलि अनुसन्धान होला, कारवाही होला, अनि के हुन्छ भनेदेखि भ्रष्टाचार है। यहाँ सुशासन भनेको यहाँहरूले चाहिँ सम्झनै पर्ने कुरो भ्रष्टाचारको कुरो छुटाउनु भएन, भ्रष्टाचारको कुरा गर्ने हो।
अनि के हुन्छ भनेदेखि कोही गल्ती गर्ने कर्मचारीको त्यो नाम औँल्याइयो हो, यो फलानुले चाहिँ रामबहादुरले चाहिँ त मेरो चाहिँ अब यो के अरे मैले पैसा सेवा लिन आएको सेवा दिएन, उल्टै पैसा माग्यो भनेर चाहिँ उजुरी हाल्यो भनेदेखि त गुनासो गर्यो भनेदेखि त त्यसलाई के हो त कारवाही गरेला। भनेको यसले दण्ड सजायलाई चाहिँ के गर्छ भनेदेखि कार्यान्वयन गर्ने आधार प्रदान गर्छ है। दण्ड सजायलाई चाहिँ के गर्छ भनेदेखि यसले गर्दा चाहिँ सजिलै लागू गर्न सक्छ। अर्को सारा कुराहरू अब त्यसरी गुनासो गर्ने, त्यसको चाहिँ सुनाइ गर्नुपर्ने भएपछि त किन मान्छेले चाहिँ फेरि त्यो आफूले अपजस लिन चाहन्छ र काम पनि के गर्ला त
छिटो छरितो पारदर्शी हुने,
हो छिटो छरितो ढङ्गले गर्ला, पारदर्शी तरिकाले गर्ला है। अनि त्यसपछि त्यसले के गर्ला,
जनअपेक्षित होला, कानुनको जनअपेक्षित जनमैत्री होला।
हो जनअपेक्षित गर्ला, जनमैत्री होला। खास चाहिँ लेख्नु पर्यो के भनेदेखि सुशासन भनेको यहाँहरूले सेवा प्रवाहलाई छिटो छरितो गर्छ, भ्रष्टाचार अनियमितता गर्दैन, नागरिकको सहभागिता अभिवृद्धि गर्छ, अनि बदमासी गर्नलाई के दण्ड सजालाई प्रभावकारी बनाउँछ। अनि त्यस्तै गरेर यहाँहरूले चाहिँ यो पारदर्शिता र जवाबदेहितालाई चाहिँ के गर्छ भनेदेखि प्रवर्धन गर्छ। हो, यो गर्नु भनेको के हो त सुशासन प्रवर्धन गर्नु हो। मैले धेरै सन्दर्भमा भनिसकेको छु। चाहे
कानुनको परिपालनामा सजग गराउँछ,
सूचनाको हकले सुशासन कायम गर्न कसरी सहयोग गर्छ, सार्वजनिक बडापत्रले सुशासन कायम गर्न कसरी सहयोग गर्छ, पारदर्शिताले कसरी सहयोग गर्छ, यी विभिन्न तरिकाले चाहिँ सुशासनसँग लगेर ठोकेर सोध्ने एउटा क्वेसन यही सोध्ने गरेको छ कि आजकल। त्यसो भएको हुनाले प्रश्न जताबाट घुमाएर सोधे तापनि लेख्नुपर्ने के हो भनेदेखि सुशासन प्रवर्धन गर्ने भनेको सुशासनमा भएका राम्रा कुराहरूलाई चाहिँ त्यहाँ एक्टिभेट गरेको देखाउने हो है। सुशासन
सुशासनका तत्त्वसँग लगेर जोड्ने, आधारहरूसँग लगेर जोड्ने।
हो जोड्ने हो है। विधिको शासन भन्यो भने पनि उयो कुरा विधिको शासन र सुशासन धेरै कुराहरू चाहिँ मिल्छन् होइन। दुवैले चाहिँ भ्रष्टाचार नहुने कुराहरू, पारदर्शिता प्रवर्धन गर्ने कुराहरू होइन, यो जवाबदेहिताका कुराहरू दुवैमा कमन भएको हुनाले विधिको शासन भने पनि सुशासन भने पनि कहिलेकाहीँ भन्छ लोकतन्त्रले मूल्य मान्यताले सुशासनलाई कसरी प्रवर्धन गर्न सघाउँछ भन्ने यस्ता कुराहरू छन्। मलाई लाग्छ मसँग नियमित यो क्लासै नलिए पनि फिडब्याकमा जोडिएका साथीहरूले यस्ता कुराहरूको चाहिँ जवाब दिन सक्नुहुन्छ होला। पहिलोपटक सुनेका साथीहरू त सरले के भन्नुभयो के भन्नुभयो, हामी त अर्कै कण्ठ गरेका थियौँ भनेर दिमागमा त्यो पहिले एउटा सेट भएको होला क्या। त्यसलाई चाहिँ एकचोटि यहाँले फर्मेटिङ गर्नुपर्छ र मैले भनेअनुसारले यहाँले त्यो बुँदा बनाउन सिक्नुभयो भनेदेखि मलाई लाग्छ केही समस्या छँदै छैन। अब यहाँहरूले धेरै दिन छैन, अब कति सक्नुहुन्छ। मैले यो नजिर र कानुनको कुरोमा धेरै भनिनँ है, मैले धेरै व्याख्या पनि गर्नु परेन होला। नजिरको जान्नुभएको थियो। कानुन भनेको के हो भनेदेखि कानुन भनेको कतिपय साथीले कानुनको शासन लेख्नुभयो, कानुन भनेको त्यो होइन, कुनै पनि समाजलाई देशलाई व्यवस्थित मर्यादित बनाउनको लागि विकास भएका वा विकास गरिएका संविधान, ऐन, नियम, सन्धि, सम्झौता, नजिर है, प्रथा परम्पराको समष्टि कानुन हो। यसको लेख्नु पर्यो भनेदेखि कानुनको विशेषता लेख्ने, कानुनको महत्त्व लेख्ने, जुन लेख्दा पनि हुन्छ, यहाँले आधा पेज जति लेख्नु पर्यो, त्यति हो। त्यसपछि नेपालले हाल प्रतिनिधि सभा र राष्ट्र प्रदेश सभामा अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणालीको सकारात्मक र नकारात्मक पक्ष औँल्याउनुहोस्। सबभन्दा सजिलो र मैले धेरै पटक चाहिँ क्लियर बनाएको क्वेसन यो थियो, तर नम्रताजीहरूले यो क्वेसन पनि दिमागै चलेन भन्नुभयो, अचम्म लाग्यो त है। अब चाहिँ चल्ला भन्ने लाग्छ
यसमा त प्रतिनिधि सभा र प्रदेश सभा भने तोकिदिए त, योभन्दा सजिलो के हुन्छ?
नै, तर दुवैको सकारात्मक नकारात्मक लेख्नु पर्यो। यो माथि परिभाषा नलेखेको भए हुन्थ्यो, मैले ब्राकेटमा राखेँ। अलिकति स्पिड भएको साथीले चाहिँ यो भूमिका फेरि यो लेख्ने भन्दैमा विषय प्रवेश भन्नु चाहिँ त्यो नलेख्नुलाई त्यो भद्दा हुन्छ है। यो उत्तर यसरी सोधेको छ, विषय प्रवेश लेखेको छ, फेरि त्यस्ता त्यस्ता कुराहरू चाहिँ यो अलिकति त्यो के भन्छ ओभर मेकअप हो क्या त्यो चाहिँ है। यो आफ्नो शरीर अनुसारले मिल्ने खालको भन्दा पनि एकदम भद्दा मेकअप हो। भद्दा मेकअपलाई चाहिँ त्यति राम्रो मान्दैनन् आजकल। ठिक्क आफ्नो शरीर सुहाउँदो मेकअप गरेपछि त्यो ठिक हो है। त्यो धेरै चाहिँ त्यो विषय प्रवेश बरु छोटकरीमा भ्याउने साथीहरूले यो हो है भनेर परिभाषा चाहिँ अरूतिर पनि चाहियो भनेदेखि सम्पूर्ण देश वा प्रदेशलाई, देशको कुरा एउटा भयो, प्रदेशको कुरा अर्को भयो, एक निर्वाचन क्षेत्रमा नि दललाई मत दिने र प्रत्येक दलले प्राप्त गरेको कुल मत सङ्ख्याको अनुपातमा त्यस्तो दलको तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार निर्वाचित हुने निर्वाचन प्रणालीलाई समानुपातिक निर्वाचन प्रणाली भनिन्छ। प्रतिनिधि सभा र प्रदेश सभामा अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणालीको सकारात्मक पक्षहरू एउटा मैले सबैको सहभागिता सुनिश्चित गराउँछ यसले भन्ने कुरा गरेँ। अर्को थ्रेसोल्ड कटाएको अवस्थामा मत चाहिँ खेर जाँदैन, सबै मतको उचित मूल्याङ्कन हुन्छ, सरल र कम खर्चिलो हुन्छ, चुनाव जित्नको लागि अनियमितता, धाँधली, पैसा खर्च गर्ने प्रवृत्ति यसमा हुँदैन। उपनिर्वाचनको पनि आवश्यकता हुँदैन। यसको राम्रो पक्ष भयो भनेदेखि नराम्रो पक्ष के हुन्छ भनेदेखि यो धेरै दलको प्रतीत हुनसक्छ। मत खेर नजाने भनेपछि दल धेरै हुन्छन्, यसले गर्दा हङ पार्लियामेन्ट सृजना हुने खतरा हुन्छ, खतरा हुन्छ, खतरा हुन्छ। र यसबाट राजनीतिक अस्थिरता निम्तिने सबभन्दा मुख्य समस्या भनेको यही भयो अहिलेको हाम्रो लागि चाहिँ। राजनीतिक अस्थिरताको मुख्य कारक चाहिँ यसलाई मानिएको छ। अर्को व्यक्तिगत स्वतन्त्रता हनन हुन्छ, यसमा स्वतन्त्र उम्मेद्वार चाहिँ अस्तित्व हुँदैन, स्वतन्त्र उम्मेद्वारले उठ्न पाउँदैनन्। नेतृत्वमा निरङ्कुशताको सम्भावना बढ्छ, आफूले चिनेका होइन अथवा आफ्नो आफन्तहरू अथवा यो अनुचित यो लाभ दिने व्यक्तिहरूलाई चाहिँ उनीहरूले सांसद बनाउलान्। समान भौगोलिक प्रतिनिधित्व मिलाउन कठिन हुन्छ होइन, र मतदाता र प्रतिनिधिहरू बिचको सम्पर्क र सम्बन्ध कमजोर हुँदै जान्छ। भनेको मतदाताको मेरो उम्मेदवार कुन भन्ने कुराहरू चाहिँ छुट्याउन सक्दैनन्। प्रत्यक्षमा जस्तो गरेर मेरो क्षेत्रको उम्मेदवार भन्ने हुन्छ नि, समानुपातिकमा त्यस्तो हुँदैन। यो कुरा फेरि माथि पनि आएछ, तलतिर पनि आएछ। यो मुख्य चाहिँ यसको विशेषता यही हो। निष्कर्षमा समानुपातिक निर्वाचन प्रणालीमा देखिएका कमी कमजोरीलाई हामीले हटाउँदै र घटाउँदै यसलाई अघि बढाउन आजको देशको आवश्यकता, समयको माग हो भन्ने लेख्ने। सङ्घीय प्रणालीका मुख्य विशेषताहरू उल्लेख गर्दै भनेको थियो, म यसमा धेरै गइनँ, अस्ति पनि मैले भनेको थिएँ, यो धेरैचोटि भनिसकेको क्वेसन हो, पुरानो यहाँले भिडियो हेर्न पनि सक्नुहुन्छ, उत्तर पाएपछि थाहा पाइहाल्नुहुन्छ। कार्यान्वयनमा देखेका समस्याहरू, एउटा खर्च व्यवस्थापनको कुराहरू, सङ्घीय कानुन बनेनन्, प्रदेश प्रदेश समायोजन हुन सकेन, काममा दोहोरो पनि देखियो, अनि यो स्थानीय तहमा प्रदेशमा वित्तीय अनुशासन कमजोर भयो। जति हामीले घर नजिकको सरकार भन्यौँ, सिंहदरबार भन्यौँ, त्यहाँ चाहिँ के भयो भनेदेखि भ्रष्टाचार बढ्यो, कर्मचारी पनि सिप दक्षता क्षमता छैन, राजनीतिक नेतृत्वमा केन्द्रीकृत सोच र मानसिकता छ, विकासमा एउटा असन्तुलन बढ्दै गयो। यी के भयो भनेदेखि हाम्रो सङ्घीय प्रणाली कार्यान्वयनमा देखेका समस्याहरू भए। समाधान के गर्नु पर्ला भने यसैको उल्टो यहाँले हेर्नुहुन्छ।
यो समन्वय गर्ने ठाउँमा एकअर्कालाई असहयोगको भाव ऊ भइरहेछ नि, असहयोग गर्ने प्रवृत्ति।
हो। अब कार्यालय सञ्चालन गर्नका लागि सूचना र सञ्चारको महत्त्व भनेको चाहिँ धेरैले मिलाउनु भएको छ। Communication is the oxygen for organization भनेको सञ्चार गर्दाखेरि त्यसको महत्त्व के हुन्छ भन्ने कुरा लेखिहाल्नुहुन्छ। बजेट कार्यान्वयनमा देखिएका समस्या भनेको थियो, मैले सिधै चाहिँ बजेट कार्यान्वयनमा देखिएका समस्याहरू के छ भनेदेखि एउटा चाहिँ अख्तियारी र कार्यक्रम समयमा उपस्थित हुँदैन भन्ने कुराहरू अघि हुन त यही लेख्दाखेरि अब के भयो भनेदेखि अघि निरजजीले पनि लुम्बिनीमा चाहिँ जान्न त जान्ने, लेख्दा लेख्दै एउटा सम्झिन सकेन भने जस्तै गरेर त्यो हुनसक्छ, यो भित्रभित्र जाने जस्तो पनि लेख्दाखेरि बुझ्दै नआउन सक्छ, त्यो भएको हुनाले बिग्रिएको होला। खास चाहिँ बजेट त पारित हुन्छ होइन, त्यो नेपालमा पारितै नहुने समस्या होइन, तर अख्तियारी र कार्यक्रम अहिले पनि समयमा नजाने, अनि सम्भाव्यता अध्ययन र विस्तृत डिजाइन नभई कानुनी ढाँचा कार्यविधि बिना तयारी नगरी आयोजना कार्यक्रम घोषणा भइराखेको छ। त्यसो भएको हुनाले अब भनेको डिपिआर गरेको छैन, केही गरेको छैन, घोषणा भयो, तर कार्यान्वयन गर्नको लागि त त्यसरी हुँदैन फेरि होइन। यो तयारी बिना, पूर्व तयारी बिना यसलाई चाहिँ छोटो लेख्ने हो भनेदेखि चाहिँ के लेख्न सक्नुहुन्छ भनेदेखि, तर मैले लेखेको पुरा वाक्य थियो क्या, यही रहने भयो है। पूर्व तयारी बिना आयोजना कार्यक्रम घोषणा गरिने, यसले गर्दा के हुन्छ भनेदेखि कार्यान्वयन हुँदैन क्या, घोषणा गरिएकोले चिन्दै चिन्दैन कार्यान्वयनमा समस्या, कार्यान्वयनमा ढिलाइ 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 कता हो, छिटो गरौँ भनेको ढिलाइ। अरू त यही तरिकाले पहिले पनि मैले धेरैचोटि भनेको हो होइन, समन्वयका कुराहरू, एमटिए प्रभावकारी भएन भन्ने कुराहरू थियो। र निष्कर्षमा चाहिँ बजेट सरकारको नीति योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने मुख्य औजार भएकोले उपरोक्त समस्याहरूको कारणमा सम्बद्ध पक्ष ध्यान दिनुपर्छ भन्ने वृद्धि विकासको कुराहरू यो पहिले पनि नासोमा सोधेकै क्वेसन चाहिँ त्यही देखेछ। यो धेरैचोटि भन्नु परेन। वृद्धि विकासमा हामी कहाँ के छ भन्ने योग्यतामा आधारित भर्ना प्रणाली छ, मैले यो आधार पनि भनेको थिएँ, धेरैचोटि भने त्यो लेख्न सकि नै हाल्नुहुन्छ। त्यसपछि सार्वजनिक सेवालाई प्रभावकारी पनि सूचना र सञ्चार प्रविधिले कसरी सहयोग गर्छ भनेको थियो, यो पनि विद्युतीय शासनका कुरा, आइसिटीले कसरी सहयोग गर्छ भन्ने कुरा थियो। र लास्टमा जनशक्ति व्यवस्थापनको कुरा थियो। त्यो भनेको यसले चारवटा कम्पनी सम्झनु भनेको थियो, मैले यदुमी यदुमी भन्छु नि, एक्विजिसनको कुरा, प्राप्तिको कुरा, विकासको कुरा, उपयोगको कुरा र त्यसको सम्भारको कुराबाट चाहिँ चारवटा त्यसको अवयव कम्पोनेन्ट है भित्र रहेर चाहिँ त्यसका कुराहरू लेख्नु होला अनि लेख्न सक्नुहुन्छ। आज त यतिमै रोक्नुपर्ने भयो त, 37 मिनट गइसकेछ। केही छ यहाँलाई क्विकली केही छ त सोध्नुपर्ने कुरा? एक मिनट।
यो साल त्यस्तै हुने भयो सर। अब तपाईँको बुक किन नहुने भयो?
बुक त छैन नि त मेरो नि।
मैले पोहोर साल चाहिँ इबुक भन्न चाहिँ दिएको थिएँ, पछि चाहिँ के भयो भनेदेखि मलाई इबुक पनि दिइराख्न फेरि म व्यस्त हुन्छु, भ्याउँदैन होइन। त्यो जिम्मा लिइसकेपछि यो पैसा लिइसकेपछि दिन गाह्रो हुन्छ क्या। तर मलाई चाहिँ अब लागेको चाहिँ बुक यस्तो भयो कि बुकको कुरो त बजारमा साह्रै लेख्न पाएको हुन्न, उही कपी गर्छन् गर्छन्।
सरले।
म चाहिँ हजुर ठिक छ, त्यो कुरा पछि गरौँ ल। यहाँहरूको टाइम अझै पनि छ। मैले यहाँहरूलाई के भन्छु भनेदेखि आज अझ कति 7 गते हो, 7 8 9 10 11 12, 5 दिन पुरै छ। 5 दिनमा चाहिँ बेसिक कोर कुराहरू चाहिँ कण्ठ गर्नुहोस् है। पेजमा भएका साथीहरूको केही छ त? लाइभ त डेली कहाँ हुन्छ साथीहरू, हुँदैन, कहिलेकाहीँ यो इक्जाम र फिडब्याकको सिलसिलामा मात्रै हुन्छ है, लाइभ सधैँ हुँदैन। अब ठिक छ, नासुको साथीहरूले अब राम्रो गर्नुहोस्। अर्को पटकको लागि के गर्ने भन्ने फेरि प्लान गरौँ। अहिले यहाँहरूले अर्को पटकको कुरा दिमागमा त्यो कुरा ल्याउँदै नल्याउनुहोस्। 13 गते र 14 गते यहाँहरू अब त्यो रणभूमिमा होइन जाँदै कति
13 र 15, 13 र 15 हो।
एक दिन ग्याप छ अझै,
15।
प्रशासनको ग्याप छ।
ए गजब भएछ नि त। हो, त्यसो भएको हुनाले अहिले चाहिँ यहाँहरूले अर्को सालको कुरा सोच्ने नै होइन होइन। त्यो गर्ने भनेको भित्रैदेखि चाहिँ आफ्नो चाहिँ मनोवैज्ञानिक के कमजोर बनाउँछ। 13 गते छ, अझै पनि 5 दिनमा जो मैले यहाँहरूलाई दिएको कुराहरू त यो सबै नोट पाएको साथीहरूलाई त धेरै यो कुरा चाहिँ क्लियरै भएको होला भन्ने लाग्छ कि एकचोटि कन्ट्याक्ट गर्नु चाहिँ पर्छ। अब यहाँहरूले मैले फेरि पनि भन्छु, त जाँच लिने हुनुभयो पर्सि चाहिँ थर्ड पेपरको जाँच हुने भयो, एकचोटि हेरौँ त्यसको पनि फिडब्याकको कुरा। अब यहाँहरूले लेख्ने धेरै भन्दा पनि अब बरु लेख्ने चाहिँ
ऐन कानुनबाट नपढेको आयो भनेपछि मात्रै हो, नत्र अरू छोडिँदैन।
ऐन कानुनको कुरो पनि मैले एकचोटि एकछिन टाइम लिइहालेँ त। यहाँहरूलाई आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐनको पनि छ्याङ्गै पारेको छु मैले। अनि के त्यस्तो गाह्रो छैन, यहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने लाग्छ है। मुख्य कुरो मलाई एउटै मात्रै डर के हो भनेदेखि लामो समयसम्म मैले पढाएन होइन, छोटो समय पढाउँदाखेरि कुरो बुझ्नु त बुझ्नुभयो, तर लेख्ने अभ्यास नभएको हुनाले अलिकति लेख्न सक्नुहुन्न कि भन्ने मात्रै डर हो कि, नत्र मैले हरेक प्रश्नलाई मौलिक ढङ्गले कसरी लेख्ने भन्ने कुरा जो सिकाएको छु यहाँले पनि सिक्नु भएको छ होइन। किनकि यहाँहरूको उत्तर चेक गर्दाखेरि म थाहा पाउँछु एकदम मैले चाहिँ त्यो नलेखेको कुरा पनि भनेको कुराहरू पनि एकदम क्रिएटिभ तरिकाले लेख्न भएको हुन्छ होइन, लेख्ने तरिका एकदम विकास भएको छ। तर छोटो समयको तयारीले।